नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा सम्पूर्ण नगरपालिकाभित्रका सम्पूर्ण दिदीबहिनी एवं सम्पूर्ण महानुभावहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। यो तीजको अवसरमा सबैको हर्ष र उल्लाससहित जीवन सफल फलोस् फुलोस् भन्ने शुभकामना दिन चाहन्छु। र हरितालिका तीज नेपाली महिलाको महान पर्व आज देशव्यापी रूपमा नेपाली महिलाहरूले, हिन्दू नेपाली महिलाहरूले यो पर्व मनाउने गरिराखेका छन् र यो तीजको आफ्नो महत्त्व छ, आफ्नो विशेषता छ। कला संस्कृति रीतिरिवाज अन्तर्गतको एउटा संस्कारको रूपमा महिलाहरूको जीवन शैली, महिलाहरूको आफ्नै वेदना, महिलाहरूको आफ्नै दुःख पीडाहरूलाई बिसाउने यो रमणीय कार्यक्रम र सँगसँगै महिलाहरूले वास्तवमा आफ्नो जीवन साथीहरूको आयुको, दीर्घ आयुको कामनाका साथ आज व्रत बस्ने रीतिरिवाजलाई हामीले कसरी मनाउने भन्ने कुरामा आज रमाइलो वडा नम्बर 8 मा एउटा नृत्य प्रतिस्पर्धामा एउटा कार्यक्रम राख्ने भनेर यो कार्यक्रम राखिराख्दा आज हामीले एक हदसम्म रमाइलो त गर्यौँ, तर फेरि पनि अघि हाम्रो वडा अध्यक्षले भने अनुसारको हाम्रो यो संस्कार रीतिरिवाज कतातिर मोडिराखेको छ भन्ने कुरा पनि हामी गम्भीरताले बुझ्न जरुरत छ। यद्यपि हामीले योभन्दा पहिला फरक तरिकाले तीज मनाइन्थ्यो। यो तीज मनाउने क्रममा विभिन्न किसिमको हाम्रा वरिपरिका सम्पूर्ण दाजुभाइहरू पनि रमाउने गर्थे, सँगसँगै बालबच्चाहरू पनि रमाउने गर्थे। हामीले अलि यो फरक अहिलेको परिवर्तनसँगै जुन रूपमा डिजे डिस्को डान्स तरिकाले हामीले अहिले मनायौँ, तर हिजोका दिनमा हामीले फरक तरिकाले यो तीज मनाउने चलन थियो हिन्दू महिलाहरूको। आज तर फरक तरिकाले यो तीज मनाइएको छ। यद्यपि हामीले यसलाई कसरी मनाउने भन्ने कुरामा अलिकति हाम्रा संस्कार रीतिरिवाजलाई जगेर्ना गर्न जरुरत छ, हाम्रो संस्कृतिलाई जगेर्ना गर्न जरुरत छ। हामीले संस्कृतिलाई जगेर्ना गर्न सकेनौँ भने हाम्रो समुदायहरूको संस्कृति एकदम महत्त्वपूर्ण छ। हाम्रा हरेक क्रियाकलाप, हाम्रा हरेक संस्कारसँग जोडिएर, हाम्रा ह्याबिटसँग जोडेर, व्यवहारसँग जोडेर हरेक किसिमका रीतिरिवाजहरू, कला संस्कृतिहरू मनाउने गरिन्छ। हामीले यो कार्यक्रमलाई अलि प्रतिस्पर्धी रूपमा हामीले समुदाय स्तरको कार्यक्रम स्थापित गर्न सकेको भए झनै राम्रो हुन्थ्यो भन्ने लागेको विषय सबैलाई आजको कार्यक्रमले एउटा त्यो दिएको छ, सन्देश दिइराखेको छ। हामीले यतातिर रमाइलोको रूपमा पिङको व्यवस्थापन गर्न सके अझ राम्रो हुन्थ्यो। यतातिर हामीले देउडा आफ्नो भाखामा, आफ्नै शैली, आफ्ना भाखाहरूमा हामीले यो तीज मनाउन सक्दा अझ सुनमा सुगन्ध हुन्थ्यो होला यो कार्यक्रम। तर फेरि पनि हामी गर्न सकेनौँ, किनकि हाम्रो संस्कार जुन किसिमले परिवर्तन भइराखेको छ, हाम्रो संस्कृतिलाई हामीले जगेर्ना गर्न सकिराखेका छैनौँ। त्यसैले आउने दिनहरूमा त्यही किसिमले कार्यक्रम हामीले मनाउने प्रयत्न र त्यही किसिमले योजना पहिल्यै बनाएर कार्यक्रम गर्नुपर्ने स्थिति आउँछ। अहिले हामीले तत्कालै कार्यक्रम गर्ने, तत्कालै उम्मेदवारीको नाच तयार गर्ने, गाउँ गाउँ टोलमा तत्कालै हामीले त्यही टोलीलाई दर्ता गरेर तुरन्त हामीले केही तयारी नगरिकन उहाँहरूलाई जुन किसिमले कम्पिटिसन गराइराखेका छौँ, हामी डिस्को डान्समा हामीले प्रतिस्पर्धा गराइराखेका छौँ। रमाइलो त भइराखेको छ, तर फेरि पनि हाम्रो कला संस्कृतिसँग अलि फरक मोडलमा यो तीज मनाइराखेको अवस्था भएको कारणले यी कुराहरू पनि सोच्न हामी जरुरत छ भन्ने कुरा राख्न चाहन्छु। र महिला दिदीबहिनीहरू, आज एकदम तपाईँहरूले दिनभरि भोकै बसेर एक गुटका पानी पनि नखाएर जसरी व्रत बसेर फेरि पनि रमाइराख्नु भएको छ र आफ्नो जीवनसाथीको दीर्घायुको स्वास्थ्य दीर्घायुको कामनासहित तपाईँहरूले जुन लक्ष्य लिनुभएको छ त्यसको पनि तपाईँहरूले सोचे अनुसारको सबै कुराहरू पुरा हुनेछ भन्ने कुरा राख्दै म धेरै कुरा।
बलियो र दीर्घायु पति परमेश्वर मिलोस् भन्ने र पति परमेश्वर त्यस्तै किसिमको हुन् भन्ने कामनाका साथ यो पर्व मनाइन्छ। यस पर्वलाई हाम्रो अहिलेको वर्तमान परिवेशमा हाम्रो पर्वहरू बिस्तारै बिस्तारै यान्त्रिकरण हुँदै गइरहेको छ। आज हामी हेरौँ, 8 नम्बर वडाभित्र जतिवटा दर्ता भएका टिमहरू छन्, त्यो टिममध्ये एउटा टिमले मात्र मादल बजाएर आफ्नो कार्यक्रमहरू राख्न सक्यो, आफ्नो नाचहरू गर्न सक्यो। अरू कसैले चाहिँ नि मादल अनि झालीहरू यस्ता हाम्रो परम्परागत चिजहरूलाई हामीले प्रयोग गर्न बिर्सिरहेको छौँ। हामी बिस्तारै बिस्तारै यन्त्रले चाहिँ नि हामीलाई नचाइरहेको छ। बाजा उता बज्ने, हामी नाच्ने, यन्त्रलाई प्रयोग गर्न छोडेर हामीले यन्त्रको अधीनमा हामी नाच्ने भइसकेको छौँ। त्यसकारण यस्तै गति हो भने बिस्तारै बिस्तारै हाम्रो चाडपर्व, हाम्रो बाजा गाजा, हाम्रो वेशभूषाहरू हराउँदै जानेछन्। आजको हाम्रो तीज विशेष कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो रीति संस्कृति संरक्षण गर्ने हो, हाम्रो परम्परा संरक्षण गर्ने हो, हाम्रो बाजा गाजा वेशभूषालाई संरक्षण गर्नको लागि गरेको हो। तर आज म कता कता निराश अवस्थामा पुगेँ, किनभने मलाई के विश्वास थियो भने सबै टिममध्ये केही नभए पनि आधा जति टिमले चाहिँ नि आफ्नो गाउँ।
कार्यक्रम अर्कै भएको छ, हाम्रो मनमनमै छ। तपाईँहरू मसँग रिसाइराख्नु भएको छ, नरिसाउनु होला कृपया। गत वर्ष पनि हामीले मजाले नाचेका थियौँ, यो साल हेर्नु उहाँहरूले गाली गरिराख्नु भएको छ होइन। अर्को वर्ष म यसरी यो गन्जागोल हुन दिनेवाला छैन भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु र कार्यक्रम समापन भएको जानकारी गराउँछु। ल नाचौँ है त।